आँखाभरि आँसु राखेर बोल्ने यी युवती हुन् प्रकाश तामाङसँग विवाह गर्छु भन्ने युवती। आखिर कहिलेकाहीँ आँखाले देखेको कुरा पनि असत्य हुन सक्छ।
तर जस्तो दुःख परे पनि जसरी भए पनि सास हुन्छ आस हुन्छ।
पछिल्लो समय सामाजिक सञ्जालमा प्रकाश तामाङसँग विवाह गर्ने युवती भनेर जति धेरै भिडियो भाइरल भइरहेको छ, त्योभन्दा दर्दनाक पीडा उनको मनमा भएको कुरा यति बेला प्रस्टाएका छन्। उनी यति बेला भक्कानिँदै भन्छन्, आफूलाई मिडियाले यसरी यहाँसम्म पुर्याएर खुट्टा तान्ला भन्ने सोचेकै थिएन।
बिहे गर्न तयार चाहिँ छुइनँ, किन भन्दा त मेरो बाउ सम्मानको हो, मैले उहाँलाई रेस्पेक्ट गर्नुपर्छ, मैले सम्मान गर्नुपर्छ।
छैन। हो।
मेरो बाबा जस्तो उहाँ पनि त्यस्तै हो।
आफूले बाउ समान मानेको प्रकाश तामाङसँग म कसरी विवाह गर्न सक्छु? हिजो आफूले गरेको दुःख र उहाँको दुःख एउटै भएको कारण दुःखको सम्मान गरेको हुँ, तर यति बेला त्यही सम्मानको कदर गर्दा आफूलाई मिडियाले नै प्रकाश तामाङसँग विवाह गर्छ रे भनेर भाइरल बनाएपछि आफूलाई दुःख लागेको कुरा सुनाउँदै यति बेला जो आफूलाई छैन कुमार नामले परिचित रहेका युवती यसरी गुनासो पोखाएका छन्। पुरा भिडियो हेर्नुहोस्।
मलाई पनि त रातो चुरा लगाएर रातो साडी लगाएर छमछम नाच्नु मन थियो होला नि त। तर 4 बजी राति उठेर म आफ्नो घरमा काम सकेर अर्काको नोकर गरेर अहिले म तपाईँहरू सामु मैले आधी घन्टाको टाइम निकालेर म आएर आएको। त्यो त मैला परेको छ नि त, मैले भोगेको कुरा हो होइन। मैले त बोल्नु त सही नै बोलेको थिएँ होइन। कतिपय मिडियाहरूले चाहिँ गलत आरोप लगाउनु, गलत भनाइ भयो होला होइन। तर एकचोटि किताबको पाना राम्रोसँग पल्टाएर हेर्नुहोस् न, मैले उहाँसँग तोकेको छुइनँ कि म बिहे गर्छु भनेर तोकेको छुइनँ।
हुनुहुन्छ झरना बैरागी। उहाँले विशेष गरी दर्शक लोभ्याउन सफल चाहिँ एउटा जेन्ट्सको भोइस निकालेर हो अझ धेरै चर्चामा आउनुभएको। तर यो सँगसँगै हेर्ने कथाबाट चर्चामा आउनुभएको प्रकाश तामाङको उहाँसँग विवाह गर्ने भनेपछि अझ धेरै चर्चामा हुनुहुन्छ। यसै विषयमा कुरा गर्नेछौँ। झरनाजी, स्वागत छ।
नमस्ते, हजुरलाई पनि स्वागत छ।
हामीले तपाईँलाई कता कता प्रकाश तामाङसँग बिहे गर्दैछु, बिहे गर्छु भन्ने खालको अभिव्यक्तिमा अलि धेरै दर्शकले चासो दिए जस्तो लाग्यो। तपाईँले कसरी हेर्नुभएको छ? साँच्चीकै बिहे गर्ने तयारीमा हुनुहुन्छ?
यस्तो अब त्यो मैले भनिएको होइन, त्यो अरूले सुनिएको हो होइन। भन्नु र सुन्नुमा धेरै फरक पर्छ होइन।
हजुर
वास्तवमा भन्नुपर्दा मैले चाहिँ के भनेको भने, म पनि सानै उमेरदेखि दुःख सङ्घर्ष गरेर म सानै उमेरदेखि आफ्नो घर परिवार छोडेर म आफ्नो दुःख परिश्रम गर्नुको लागि चाहिँ काठमाडौँ सहरमा पुगेँ होइन।
हजुर
काठमाडौँ सहरमा आइसकेपछि मैले कतिपय ठाउँमा राम्रोसँग खानु पनि पाइनँ होला होइन, राम्रोसँग सुत्ने ठाउँ पनि गतिलो भएन होला होइन।
हजुर हजुर
मैले सुत्दाखेरि पनि यस्तो भुइँमा एउटा म्याट हुन्छ नि, त्यो म्याट पनि थिएन कि, यस्तो सिमेन्टी मात्र थियो र एउटा सल ओढेर पनि मैले दिनरात पनि कटाएँ होला होइन।
हजुर
धेरै दुःख सङ्घर्ष गरेँ। 4 महिना जति मैले जागिर पाइनँ काठमाडौँ ठाउँमा होइन। नपाइसकेपछि अनि हाम्रो एउटा चिनेको दिदी हुनुहुन्थ्यो होइन। अनि उहाँले चाहिँ भन्नुभयो, अब एउटा होटलमा मेरो साथीको होटल हो, अनि त्यहाँनिर गएर काम गर्छु त भन्नुभयो होइन। बाँच्नुको लागि त जे पनि त गर्नु पऱ्यो नि होइन, चोर्नु पो भएन त, मागेर भिख माग्नु अनि अरूको काम गर्नु त अब मैले त त्यस्तो गलत त गरेको होइन नि त होइन, गर्नु त पऱ्यो नि त पेटको लागि भए पनि।
हो हो
अनि मैले चाहिँ एकदमै आएँ, होटलमा काम गरेँ होइन। काम गरिसकेपछि एकदमै 4 बजीदेखि उठ्नुपर्ने, उठिसकेपछि के अरे पानीदेखि लिएर सबै मैले गर्नुपर्ने के होइन।
हजुर
अनि गरिसकेपछि बिहानखेरि चाहिँ अब 11-12 बजीतिर खाना खानु दिनुहुन्थ्यो उहाँले होइन। दिइसकेपछि बेलुकाखेरि चाहिँ मलाई खाना खाने टाइम, हाम्रो त रात बेलुका भएपछि त खाना खाँदैनौँ, अरू के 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 खान्छौँ भन्नुभयो कि। अनि ठिकै छ नि त होइन, नियमअनुसार त उहाँको अब के छ कसो छ अब त्यो त मैले गर्नै पऱ्यो भनेर चाहिँ मैले मान्थेँ। अनि अब बासी मोमोहरू हुन्छ नि, त्यो कुहेको मोमोहरू दिन, अब जस्तै बासी मोमो भनेपछि सकिगयो नि होइन, कति दिन पछाडिको मोमोहरू दिनुहुन्थ्यो र पनि मैले मिठो मानेर खान्थेँ कि होइन।
हो
अनि पेटभरि टन्न खाना खानु पाएदेखि कति आनन्द हुन्थ्यो होला पनि भनिरहेको हुन्थ्यो कि म सोध्थेँ कि। अनि त्यो भएर चाहिँ एकदमै मैले आफ्नो घर परिवार छोडेर, मैले छोड्नु किन छोडेँ भन्दा त मेरो पनि आर्थिक अवस्था कम भएको कारणले चाहिँ मैले आफूले आफूलाई मैले केही गरेर खानुपर्छ, मेरो पेटको लागि भए पनि मैले बाँच्नुपर्छ भनेर चाहिँ म काठमाडौँ सहरमा आउँदाखेरि चाहिँ यति धेरै मैले दुःख पाएँ होइन। योभन्दा पनि मैले कति धेरै दुःख पाएँ, नहुँदा नहुँदै मैले रुममा बसेर पनि खाना पनि राम्रोसँग पाइनँ होला कि होइन, भोक भोकै भएँ। अनि के अरे कुनै दिन नै म चार दिन जति मेरो रुममा खानेकुरा नहुँदाखेरि हाम्रो ग्यास स्यास केही हुँदैन थियो, एउटा त्यो लाइनमा तताउने र हाम्रो भाँडा हुन्छ नि, त्यो भाँडामा त्यो गहुँको पिठो गहुँको पिठो त्यो भाँडाभित्र लगाएर पानी लगाइन्थ्यो, अनि त्यो त अब 3-4 मिनटमा उम्लिहाल्थ्यो।
हजुर
अनि त्यहाँ त अब के खोले जस्तो पाक्थ्यो होइन, पाक्दैन थियो नि त, जस्ता त्यस्तै हुन्थ्यो कि। अनि नभएपछि अब फेरि अब खान पाएन, नपाइसकेपछि के हुन्थ्यो भने त्यो गाउँबाट ल्याएको चुक अमिलो हुन्छ नि, त्यो चुक अमिलो नुन खोर्सानी लगाएर अनि एक गिलास जति दुई गिलास जति पानी खान्थेँ, अनि टन्न हुन्थ्यो। अनि म काममा जान्थेँ, अनि भोक लाग्थ्यो है, भोक लागिसकेपछि म पानी खान्थेँ, पेट के अरे सल बाँधेर पनि म अर्काको दुःख गरेको के, दुःख गर्दा गर्दाखेरि पनि मैले कति ठाउँमा मैले आफूले म्यानेज गर्न सकिनँ होइन। त्यो भएको कारणले चाहिँ प्रकाश तामाङलाई पनि उहाँलाई पनि यत्तिकै दुःख भयो होला, सानो उमेरदेखि आफ्नो घर परिवार छोडेर हिँड्दाखेरि अर्काको ठाउँमा गएर कति दुःख सङ्घर्ष गर्नुभयो होला भनेर चाहिँ मैले उहाँलाई चाहिँ माया गरेको हो होइन। मैले बिहे गर्छु भनेर चाहिँ हिँडेको होइन। उहाँ मिडियाले भन्नुभयो होला एउटा युवती बिहे गर्ने भनेर यस्तो उस्तो आयो, अब उल्टो सुल्टो लगाइदिनु भएछ। त्यसमा मैले अब स्टोरी हेर्दै पल्टाउँदै जानु न, त्यहाँदेखि पनि थाहा भइहाल्छ नि।
भनेपछि तपाईँले चाहिँ आफ्नो हिजोको दिन र आज भाइरल भइरहनु भएको प्रकाश तामाङको जीवन एउटै देखेर चाहिँ तपाईँले सम्मान गर्नुभयो, त्यो समयको सम्मान गर्नुभयो होइन?
हजुर एकदमै
सम्मान गर्दा आज तपाईँलाई ट्रोल बनाइयो, विवाह गर्दैछ प्रकाश तामाङसँग भन्ने खालको आरोप लगाइयो। कति दुखी हुनुहुन्छ यसमा?
म एकदमै दुखी छु। एउटा निर्दोष मान्छेलाई एउटा आरोप लगाउँदाखेरि एकदमै दुखी भइहाल्छु त। म त दिन रात आफ्नो दुःख सङ्घर्ष गरेर खाने मान्छे हो, कसैको अहिलेसम्म भिख मागेर खाएको छुइनँ कि। आफ्नो दुःख सङ्घर्ष गर्दा गर्दा कि त मैले कति कुरामा अहिले पनि म तिजको दिन हो होइन, तिजको दिनमा पनि म आज कति कुरा ठाउँमा मैले आफूले आफूलाई म्यानेज गर्न सकिनँ होला कि।
हो।
मलाई पनि त रातो चुरा लगाएर रातो साडी लगाएर छमछम नाच्नु मन थियो होला नि त। तर 4 बजी राति उठेर म आफ्नो घरमा काम सकेर अर्काको नोकर गरेर अहिले म तपाईँहरू सामु मैले आधी घन्टाको टाइम निकालेर म आएर आएको। त्यो त मैला परेको छ नि त, मैले भोगेको कुरा हो होइन। तर त भन्नेलाई हुन त भुक्ने कुकुर जति भुक्छ उहाँहरू नि उहाँ उही थाक्छ कि होइन। म सही छु, म गलत छुइनँ, म स्ट्रङ छु, म दुःख सङ्घर्ष गरेर खाने मान्छे हो होइन।
आफूलाई सम्हाल्नुहोस्। अब यही हो हाम्रो समाज, जब माथि चढ्न खोज्छ त्यसपछि खुट्टा तान्ने निकै प्रयास गर्छ, तर तपाईँ त्यो आफ्नो खुट्टा तान्नेहरू व्यक्तिबाट कहिले पनि नडगमगाउनु होला। अहिले के काम गर्नुहुन्छ ठ्याक्कै काठमाडौँमा?
अब काम त के हो, बाँच्नुको लागि अब चोर्नु भएन होइन, अर्काको काम त कामै गर्नु पर्यो होइन। त्यही अब हाम्रो यस्तो सानोतिनो काम गर्छ होइन, भने जस्तो त्यसमा आय स्रोत पनि छैन होइन।
हजुर
अब भने जस्तो मैले म्यानेज पनि गर्न सकेको छुइनँ होइन।
हजुर।
कहीँबाट आउने ठाउँ जाने ठाउँ छैन, आउने ठाउँ छैन, सरी जाने ठाउँमा त हुनु छ। अनि अब घर परिवार पनि हाम्रो त्यस्तो हाई लेभलको छैन, नाजुक नै छ होइन। त्यो बेला त्यही भएर चाहिँ यस्तै त्यही हो, सानोतिनो काम गर्छु।
तपाईँलाई पनि यहाँ काठमाडौँमा कसैले सुरुमा होटलमा एउटा बास दियो, हिजो प्रकाश तामाङलाई पनि एउटा घाँस बास त दिएको थियो, त्यो साउलाई यति बेला सामाजिक सञ्जालमा जब 35 वर्षको 2-4 लाख दिएर टार्ने भनेर जुन आरोप लगायो नि, त्यसमा तपाईँले के छ आफ्नो मत? तपाईँलाई पनि त हिजो कसैले काठमाडौँमा बास दियो, घाँस दियो, त्यही स्थानबाट आज यहाँ मिडियामा आइपुग्नु भएको छ, उहाँ पनि त्यही स्थानबाट मिडियामा आउनुभएको छ, समग्रमा कथा एउटै छ। त्यो कथा जोड्दाखेरि तपाईँहरूलाई विवाहसम्मको आरोप लगाइयो, उहाँहरूको जो तपाईँको साउलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
म चाहिँ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा काठमाडौँ भनेको हामी गरिब दुखी मान्छेलाई एउटा मानिलिउँ हाम्रो लागि त अमेरिका भनेको त कहाँको हामीलाई भनेर पनि साध्य छैन होइन। मेरो लागि अमेरिका जस्तै हो काठमाडौँ, किनभने महँगो ठाउँ हो होइन।
हो हो
एउटा रुमलाई तपाईँको 8-9 हजार पर्छ होइन, महँगी त्यही हो। खानु लाउनुलाई अब एकदमै गाह्रो हुन्छ, कति कुरा दुःख गर्दा गर्दै त कति धेरै गाह्रो हुन्छ। तर मलाई उहाँले ठुलो किन नहोस्, सानोतिनो भए पनि मलाई घाँस दिनुभयो नि त, बाँस दिनुभयो नि त, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो। उहाँ साउलाई सम्झिँदा अझै पनि तपाईँलाई आँसु आउँछ?
आँसु आउँछ, मेरो हिजो कोही मेरो काठमाडौँमा कोही नहुँदाखेरि उहाँले मलाई बास दिनुभएको छ नि त।
हो, त्यसैले आज पनि उहाँलाई सम्मान गर्नुहुन्छ।
सम्मान गर्छु म उहाँलाई है, म त्यस्तो उहाँलाई केही भन्न चाहन्न।
तपाईँले भन्नुभयो काठमाडौँ मेरो लागि अमेरिका हो भन्दै गर्दा भन्न मिल्छ भने तपाईँको गाउँघर कहाँ हो?
मेरो घर खोटाङ हो।
खोटाङ। कति वर्षको उमेरमा आउनुभएको थियो
म चाहिँ सानै उमेरदेखि नै आएको, मान्ने म 10 वर्ष भइसक्यो समथिङ।
काठमाडौँ छिर्नु भएको?
हजुर।
कतिको छ अहिले हिजोको दिन र आजमा कति परिवर्तन पाउनु भएको छ? त्यो सँगसँगै मिडियामा अझ धेरै अनुहार बिकिसकेपछि तपाईँको जीवनस्तर उच्च भएको छ कि त्यही लेभलमा छ?
के उच्च हुनु, यी राम्रो मान्छेलाई गलत देखाइदो रहेछ होइन, राम्रो कुरा नसुन्नु हुँदो रहेछ, नराम्रो कुरा सुनेर संसारलाई यो देखाउनु हुँदो रहेछ।
हो। भनेपछि कता कता मिडियामा आएपछि पनि तपाईँलाई आफूलाई त्यो गल्ती गरेँ कि भन्ने महसुस भएको छ?
ए मैले त बोल्नु त सही नै बोलेको थिएँ होइन, कतिपय मिडियाहरूले चाहिँ गलत आरोप लगाउनु गलत भनाइ भयो होला होइन, तर एकचोटि किताबको पाना राम्रोसँग पल्टाएर हेर्नुहोस् न, मैले उहाँसँग तोकेको छुइनँ कि म बिहे गर्छु भनेर तोकेको छुइनँ। समय खेल हो, पछिको दिनमा थाहा हुन्छ। अहिले म केही भन्न चाहन्न, मैले भनिरहेको छु।
भनेपछि भोलि परिस्थितिले, समयले यदि त्यो समय र त्यो समय जुरायो भने तपाईँ प्रकाश तामाङसँग समयले जुराएको अवस्थामा चाहिँ बिहे गर्न तयार हुनुहुन्छ?
बिहे गर्न तयार चाहिँ छुइनँ, किन भन्दा त मेरो बाउ सम्मानको हो, मैले उहाँलाई रेस्पेक्ट गर्नुपर्छ, मैले सम्मान गर्नुपर्छ।
छैन। हो।
मेरो बाबा जस्तो उहाँ पनि त्यस्तै हो होइन।
हो।
उहाँ केही समयको लागि उहाँ भाइरल हुनुभयो, उहाँ देश विदेशले 2-4 लाख सहयोग गर्नुभयो भन्दैमै म उहाँको पछि त लाग्नु भएन, म उहाँको बाउ सम्मानको मान्छेलाई बिहे गर्छु भन्ने त हिँड्नु भएन नि त होइन।
हो।
मेरो पनि त आफ्नो आफन्त हुनुहुन्छ, आफ्नो दाजुभाइ हुनुहुन्छ, मेरो बाबा मम्मी सबैजना हुनुहुन्छ नि त होइन।
हो।
यो म आफ्नो बाउ सम्मानको मान्छेलाई म बिहे गर्छु भन्दाखेरि मेरो आफन्त मेरो दाजुभाइले के भन्नुहुन्छ ल भन्नुहोस्।
हो। हो।
म त एउटा दुःख सङ्घर्ष गरेर खाएको मान्छे हो नि त।
हो।
मैले त कसैको ढाँटेर चोरेर कसैलाई फसाएर कसैले एक प्लेट चाउमिन दियो मोमो दियो भन्दैमा म त फुर्क परेर हिँडेको मान्छे होइन।
हो।
म त धेरै दुःख सङ्घर्ष गरेर खाएको मान्छे हो। मेरो दुःखको कहानी गऱ्यो भने त दिन रात कसरी जान्छ थाहै हुँदैन कि।
भनेपछि तपाईँलाई अझै पनि मनमा त्यो खालको पीडा छ, हिजो मिडियाले गर्दा आज तपाईँको बदनाम भयो भन्ने तपाईँको मनसाय होइन?
एकदमै
आफूलाई सम्हाल्नुहोस्। अब समाज यही हो, हिजो हामीले तपाईँलाई देखाएका समाज र पर्दामा देखेको समाज थोरै फरक छ, तर रियालिटी हामी आफैले बुझेका छौँ। अन्त्यमा तपाईँको हिजो हेर्ने भिडियोका दर्शकलाई अहिलेको यो भिडियोबाट के सन्देश दिनुहुन्छ?
म होला उहाँहरू नि मेरो लागि भगवान् हो होइन। त्यस्तो अन्यथा नराम्रो नसोच्नुहोस् होइन। ठिक छ, मेरो गल्ती छ भने मैले भनिरहेको छु बारम्बार, मेरो गल्ती छ भने तपाईँहरूले 10 चोटि उठबस गराउन लाउनुहुन्छ भने म ठिक छ, it's okay, म उठबस गर्नु तयार छु। र खुट्टा ढोग्नु लाउनुहुन्छ भने पनि हजुरको सामु म खुट्टा ढोग्नु तयार छु। त्यस्तो अन्यथा नराम्रो नसोच्नुहोस् होइन। धन सम्पत्ति भनेको हातको मैला हो, आज छ भोलि छैन।
हो।
एउटा हिँड्दै जाँदाखेरि बाढी पहिरो एउटा चोरी डकैती पनि लाग्न सक्छ होइन।
हो।
मान सम्मान इज्जत भनेको त हामी बाँचुन्जेल रहि नै रहन्छ। हामी यदि मऱ्यौँ भने पनि फलाना यस्तो थियो, ढिस्का यस्तो थियो, कति राम्रो थियो, तर कति छिटै यो संसार छाडेर गयो, भगवान्ले पनि कति छिटै यो गरेको होला है भन्ने लाग्छ कि। तर 1 लाख 2 लाख उहाँलाई सहयोग उठ्यो भन्दैमै अर्काको धन सम्पत्तिमा लोभेर हिँड्नु चाहिँ भएन कि।
भनेपछि
आफूले कमाउँदा कमाउँदा त म्यानेज गर्न सक्दैन भने अर्काको धन सम्पत्ति हेरेर हामी पछि लागेर के पाउनु छ भन्नुहोस् न। केही क्षणको लागि म भाइरल भएर के पाउनु छ? मेरो लेभल त त्यही छ नि त, मेरो दुःख त्यही छ होइन, सङ्घर्ष त्यही छ। र म प्रकाश तामाङको नाम लिएर पनि म भाइरल भएको होइन। म एउटा केटी मान्छे भएर केटा मान्छेको क्यारिकेचर आएर भोइस आएर म क्यारिकेचर भएर पनि म त्यो संसारलाई चिन्ने भएको हो।
हो। हो।
र दर्शकलाई म के भन्न चाहन्छु भने अनि त त्यस्तो नराम्रो नसोच्नुहोस् होइन।
हो।
मैले प्रकाश तामाङलाई मैले एउटा गरिब दुखी मान्छे, पीडित मान्छे हो, मैले उहाँलाई सम्मान गर्नु नपाउनु मेरो गलत हो। र एउटा हिँड्दै जाँदाखेरि बाटोमा मान्छेले भोकभोकी प्याकप्याकी भएर मान्छे ढलेको छ भने उहाँहरूलाई मैले उठाएर पानी पिउँदाखेरि उहाँलाई पियाएँ भने के त्यो मेरो गलत होइन नि त, त्यो त मेरो धर्म हो नि त होइन, मेरो मानवता हो नि त होइन।
मानवता देखाउन नहुने।
र त्यस्तो अन्यथा नसोच्नुहोस्। तपाईँहरूलाई म के अरे के भन्छु, म धेरै बोल्नु पनि सकेको छैन यो बारेमा।
झरनाजी, म एउटा प्रश्न गर्न मन लाग्यो, तपाईँको अहिलेको जुन आँसु मेरो प्रश्नबाट हो कि तपाईँको हिजोको जीवनको भोगाइबाट हो कि पछिल्लो समय प्रकाश तामाङको नाममा जोडिएर आएका ती कन्ट्रोभर्सी कुराले या दर्शकले, तपाईँलाई माया गर्ने दर्शकले गरेको कमेन्टको आधारमा तपाईँले आँसु झार्नुभयो?
मेरो जीवनको भोगाइमा पनि धेरै यो छ है। जीवनमा म धेरै दुःख सङ्घर्ष गरेर हिँडेको मान्छे हो होइन। कमेन्ट भनेको यो प्रकाश तामाङ भनेको अहिले आएको हो होइन।
हो।
मेरो जीवनको बारेमा धेरै कहानी छ, तर जस्तो दुःख परे पनि जसरी भए पनि सास हुन्जेल आश हुन्छ।
होइन, जिउनै पर्ने रहेछ। धेरै छ, मैले त्यो डायरीमा जति लेखे पनि त्यो लेखेर पनि साध्य हुँदैन। दिनरात कसरी जान्छ त्यो बारेमा सोचेँ भने पनि म सोच्नु सक्दिनँ क्या, म एकदमै डिप्रेसनै जाला जस्तै हुन्छ त्यो सोच्यो भने।
भनिन्छ एउटा आँसुले मनको वेदना पोख्छ भन्छ।
धेरै कहानी छ।
मैले तपाईँमाथि त्यस्तो कुनै गलत प्रश्न गरेँ?
त्यस्तो गलत प्रश्न गर्नुभएको छैन होइन। आफन्त भनेको पैसा हुन्जेल हाई हाई हो, पैसा भएपछि बाई बाई हो होइन। अहिले मेरो भिडियो होइन आफन्तले देख्दाखेरि कति ताली पड्काइराखेको छ भन्नुहोस् न तपाईँहरू नि।
हो।
म त एउटा सही छु नि त। काठमाडौँको ठाउँमा कतिपय मान्छेले नराम्रो व्यवहार गरेर पनि आफ्नो जीविका चलाउनु भएको होला होइन, तर अहिलेसम्म मैले त त्यस्तो नराम्रो व्यवहार त गरेर हिँडेको छुइनँ नि त। आफ्नो घर फ्यामिली, आफ्नो छिमेकीलाई सबैलाई मैले रेस्पेक्ट तरिकाले फलानाको छोरीले कति राम्रो तरिकाले गरेर खाएको छ, ठुलो नभए पनि सानै भए पनि गरेर खाएको छ भनेर म चिनेर हिँडेको थिएँ। तर अहिले आएर ए फलानाको छोरी अब गाउँघरबाट आएको काठमाडौँमा गएर बिग्रिसे ए यस्तो उस्तो भन्दाखेरि आफन्तले कति ताली पड्कायो भन्नुहोस् न।
तपाईँलाई त्यो खालको प्रश्न पनि गरेका छन्? अहिले तपाईँले भन्नुभयो नि फल्नाको छोरी काठमाडौँ गएपछि बिग्रियो भन्ने खालको प्रश्न कतैबाट आएको छ र?
कति प्राय यस्तो नि त, राम्रो कुरा आफन्तले सुन्नुहुन्न, नराम्रो कुरा उहाँहरूले सुन्नुहुन्छ।
हो।
आफन्त भनेको त पैसा हुन्जेल मात्र हो कि। म आफन्तदेखि लिएर म सबैदेखि लिएर म पीडित भएको मान्छे हो कि। किन भन्दा त म गरिब थिएँ, म गरिब छु होइन। म यदि धनी भइदिएको भएदेखि चाहिँ आफन्त मसँग आउनुहुन्थ्यो होला होइन, के छ कसो छ भनेर होइन।
हो।
तर अहिले त झन् उहाँहरूले ताली पड्काइराख्नु भएको छ। तर त्यस्तो नसोच्नुहोस् होइन, म सही छु, गलत छुइनँ, म स्ट्रङ छु। मेरो ज्यान सन्चो सुत्ता हुन्जेल म आफन्त या मेरो बाबु मम्मी, मेरो दाजुभाइ, मेरो दिदीबहिनी सबैलाई म सही नै भएर देखाउँछु। गलत तरिकाले चाहिँ म अहिलेसम्म हिँड्दिनँ र हिँड्न पनि नपरोस्।
यही क्यामेरा हो हिजो तपाईँको भोइसलाई चर्चामा ल्याउने, यही क्यामेरा हो तपाईँको यति बेला आँसु खिचिरहेको छ, यही क्यामेराले तपाईँलाई कन्ट्रोभर्सीमा ल्याइरहेको छ। तपाईँले क्यामेरालाई कुन नजरले हेर्नुहुन्छ? कतै मेरो एउटा प्रतिभाको दुरुपयोग भएको जस्तो तपाईँले कहिले मिडियालाई आरोप त्यस्तो लगाउनु सक्नुहुन्छ?
आरोप त अब लाउनु सकिन्छ सकिन्न, त्यसो आरोप पनि लाउनु मेरो बानी पनि छैन होइन। जति मान्छे गलत भयो मलाई जति आरोप मान्छे लगाए पनि म उहाँहरूलाई चाहिँ म त्यस्तो दोष मानि चाहिँ ठान्दिनँ। बरु आफै सहन्छु, बरु आफै भात खाँदिनँ कि। आज तिज छ, आज मैले खाना खाएको छैन, तर व्रत पनि बसेको छुइनँ क्या, मैले भनि त हालेँ नि।
आखिर किन तपाईँले खाना खानु भएन यो तिजको अवसरमा? म व्रत नै बसेको होइन तर खाना खाएन भन्दै कति दर्शकहरूले अति नै गाली गरेपछि त्यो पीडा नसहनु नसकेर तपाईँ भात नखानु भएको त होइन?
पीडा भन्दा पनि मेरो दुःख सङ्घर्ष अब अर्काको नोकर गरेपछि अब होइन, मैले छुट्टी लिन्छु यो लिन्छु पनि भन्नु मिल्दैन होइन।
हजुर।
आफ्नो काम गर्नु पाएन भने भोकै बसिन्छ। अब काठमाडौँमा खाना लाउनु पर्यो, कोठा भाडा तिर्नु पर्यो, आफूले आफूलाई म्यानेज गर्नु पर्यो। आफन्त छरछिमेक आउनुहुन्छ उहाँलाई पनि म्यानेज गर्नु पर्यो, बिरामी खर्च आफै हेर्नु पर्यो। अब नेपालको अब धेरै अब आम्दानी छैन होइन, कतिपय ठाउँमा अब 24 घन्टा खटिराख्दा पनि भने जस्तो आय स्रोत छैन। त्यो भएको कारण चाहिँ दुःख गर्छु भनेरै म अहिले पनि कामबाटै एकछिनको लागि म बाहिर निस्केको हो।
यसरी भाइरल भइराख्दाखेरि तपाईँलाई एक हिसाबले हामी समाजले चिन्ने एउटा भाइरलको नाम हो। भाइरल भइराख्दा कहिलेकाहीँ तपाईँलाई अब त भाइरल भइस्, अब मेरोमा काम नगर भनेर कहिले साउले तुच्छ वचन बोलेको समय छ?
बिचरा उहाँहरूलाई मैले त्यस्तो भन्न चाहन्न। उहाँहरू भनेको मेरो भगवान् हो, मेरो किनकि मेरो पेट पाल्ने पेट उहाँहरूले नै पालिदिनु भएको छ। उहाँहरूले मलाई काम दिनु भएन भने म यसरी बोल्दै जाँदाखेरि मलाई काम पाउने र मेरो स्वर म आफै सुक्ने हो, मेरो आँसु दुई थोपा आँसु आफै आफ्नै बग्ने हो क्या।
पेट पाल्ने हो।
तर काम गरेन भने त मैले कसरी खानु, कसरी लाउनु, कसरी कोठा भाडा तिर्नु, ल भन्नुहोस्।
यो नि हो, तर दर्शकले भन्छन् होला मिडियामा आउने मान्छे अलिकति नाटक गर्न जान्ने हुन्छ भन्दै गर्दा तपाईँको त रियल आँसु झरेको देखेँ हामीले अहिले पर्दामा, जुन क्यामेरामा पनि देखिएको छ। यसबिचमा तपाईँलाई कमेन्ट फेरि पनि त आउन सक्छ नि, के भन्नुहुन्छ ती दर्शकलाई?
दर्शकलाई म के भन्न चाहन्छु भने यो मेरो नाटक होइन, जसलाई परेको छ त्यसलाई मात्रै थाहा हुन्छ होइन, जसलाई परेको छैन त्यसलाई नाटक हुन्छ होइन। त्यस्तो अन्यथा नसोच्नुहोस्, मेरो कुनै पनि नाटक होइन। मैले त धेरै दुःख सङ्घर्ष गरेर हिँडेको मान्छे हो कि। यदि तपाईँहरूलाई विश्वास लाग्दैन भने पनि हुन त साथीभाइ भनेको त एउटा दोषमानी पनि हुन्छ कतिपय ठाउँमा है, आफ्नै मान्छे त दोषमानी हुन्छ भने साथीभाइ भनेको साथीभाइको ठाउँमा छ, उहाँहरूलाई पनि म त्यस्तो नराम्रो भन्न चाहन्न, उहाँहरूलाई पनि म सम्मान रेस्पेक्ट नै गर्न चाहन्छु होइन। यदि बुझ्नु चाहनुहुन्छ भने तपाईँहरूले मेरो बारेमा काममा पनि सोध्नुहुन्छ, जति पनि मलाई चिन्नुहुन्छ होइन, कति दुःख गरेर हिँडेको छ, कति सम्मान, कति इमान्दारी भएर हिँडेको छ भनेर उहाँहरूले सोध्नु सक्नुहुन्छ होइन। मेरो यो नाटक आँसु होइन, म सानो उमेरदेखि जबसम्म म मम्मीको काखमा के अरे कोखमा हुँदाखेरि म के अरे सुख भएन, जबसँग बाहिर निस्किसकेपछि म कति दुःख गरेँ। मैले गाउँघरमा मेरो आफ्नै आफन्तकोमा पनि त्यो हुन्छ नि गाउँघरमा त्यो हलो जोत्छ नि, हलो जोतेर त्यो मकैको सेल गरेर लाइन्छ नि, मकैको सेलाएर पनि त्यो अर्काकै बनी गरेर पनि म आफ्नै मान्छेकोमा बनी गरेर पनि मैले बिहान बेलुका पेट पालेको छु कि होइन। हाम्रोमा चाहिँ अब बिहान के अहिले खायो भरे के खाउँ हुने खालको मान्छे थियौँ पहिला होइन। अब अहिले अब अलिअलि अब सबैजना अब गरिखाने भएर चाहिँ अब अहिले पनि अब आफ्नो ठाउँमा आफै छ होइन। अनि म चाहिँ के भने अब अस्ति अस्ति पनि मैले प्रायः जस्तो भनि नै राखेको छु। मैले कति ठाउँमा मैले आफ्नो पेट अब अघुन्जेल खानु नपाउँदाखेरि मैले आफन्तसँग मैले मम्मीलाई भनेको छु, मम्मी आज त अघुन्जेल भात खाउँ न, आज फलानाको गएर पाहुना गएर पनि मैले भनेको छु। र अब जेठ असारमा अब मकै गोड्ने समय हुन्छ नि त, त्यो बेलामा एकदमै हाम्रो बारीमा चाहिँ लट्टे हुन्छ होइन, लट्टे टिपेर चाहिँ अनि एकदम धेरै लट्टे टिप्ने अनि टिपेर अनि फ्राई गर्ने, अनि त्यसमा चाहिँ अब पिरो पिरो बनाउनलाई चाहिँ खुर्सानीको ढेरी राखेर अनि मकै भुटेर अनि पनि हामीले त्यो खाएर पनि पेट पालेर पनि आफ्नो काम गरेको छौँ कि।
यो भन्दै गर्दा कतिपयले अब तपाईँको साँच्चीकै मनको पीडा बुझ्ने दर्शक पनि हुनुहुन्छ। यसबिचमा कसैले म झरनालाई चाहिँ सहयोग गर्छु भन्यो भने तपाईँ त्यो सहयोग माग्न, सहयोग लिनको लागि इच्छुक हुनुहुन्छ त?
अब मेरो दुःख बुझेर उहाँहरूले सहयोग गर्नुहुन्छ भने म 10 हात जोडेर पनि 2 हात जोडेर भए पनि म लिन तयार छु।
यो त भयो जुन तपाईँले आफ्नो पीडा पोख्नुभयो। यस बिचमा तपाईँलाई अन्य केही भन्नु छ कि नत्र अब अलि धेरै भयो, दर्शकले तपाईँको सुरुदेखि अन्त्यसम्म त्यो खालको एउटा वेदना मात्रै सुन्न पनि अलि नरुचाउनुहुन्छ होला, अलिकति फरक पाटोमा जाउँ, तपाईँको केही विचार छ?
अब यस्तो मेरो विचारमा चाहिँ के भन्दा त अब कतिपय ठाउँमा मैले 12देखि मैले उता ब्याचलर मैले जोइन गर्नु पाइनँ होइन, ब्याचलर जोइन गर्नु पाइनँ, मेरो आर्थिक अवस्था कम भएरै मैले ब्याचलर जोइन गर्नु पाइनँ। र कतिपय ठाउँमा मलाई यस्तो फिल्म क्षेत्रमा मलाई पहिल्यैदेखि नै लागु पर्नु थियो होइन, त्यसमा मैले लागि पर्नु सकिनँ। किन भन्दा म गरिब मान्छे हो, म गरिब मान्छे भएपछि मैले काम नगरिकन पेट पाल्न सक्दिनँ होइन। मलाई एकदमै डान्स सिक्नुदेखि लिएर मलाई यो फिल्म क्षेत्रमा सबैमा होइन सिक्नु अनि गर्नु धेरै इन्ट्रेस्ट छ होइन।
हजुर,
अनि अब त्यही हो,
भनेपछि कसैले तपाईँको यदि कलाको सम्मान गर्छ भने त्यो कला आफ्नो प्रस्तुति दिनको लागि इच्छुक हुनुहुन्छ।
एकदमै इच्छुक छ। यो त मेरो एकदमै मलाई सानै उमेरदेखि इन्ट्रेस्ट हो।
यसबिचमा अब जुन पछिल्लो विवाद तपाईँ विशेष गरी प्रकाश तामाङको जोडीको रूपमा विवाद हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँलाई म दश औँला जोडेर नै नमस्कार भन्न चाहन्छु। उहाँ मेरो बाबासम्मकै सम्मान, बाबासम्मकै हो होइन।
हो,
मेरो एकदम स्वर पनि उयो भइरहेछ, अलिक लटपटी जस्तो भइरहेछ, त्यसमा अन्यथा नराम्रो नसोच्नुहोस् होइन।
अलि भावुक हुनुभयो एकछिन, केही भएन।
एकदमै उहाँलाई त्यस्तो मेरो भिडियो तपाईँको नाम लिएर मैले केही भनेको छु, यस्तो भिडियो हेर्नुभएको छ भने त्यस्तो अन्यथा नराम्रो नसोच्नुहोस् होइन। तपाईँलाई म सम्मान गर्न चाहन्छु। अनि जति मैले दुःख सङ्घर्ष गरेँ, तपाईँ पनि त्यस्तै दुःख सङ्घर्ष गरेर यो अवस्थामा आउनुभयो, देश विदेशलाई चिनिने हुनुभयो। त्यही भएर त्यस्तो अन्यथा नराम्रो नसोच्नुहोस्। मैले तपाईँलाई सम्मान गर्छु, माया गर्छु, पीडित मान्छे माया गर्नु पाइन्छ भनेर चाहिँ सम्मान गर्न खोजेको हो। तर बिहे गर्छ यो झरनाले बिहे गर्नु भनेर यस्तो यस्तो भनेर तपाईँले त्यस्तो पनि देख्नुभयो होला, त्यस्तो अन्यथा नराम्रो नसोच्नुहोस्।
हस्, समय संवादको लागि तपाईँलाई धन्यवाद।
हस्, नमस्ते।